राम्रो नराम्रो देखाउँछ, अनि म चाहिँ जस्तो छ त्यस्तै देखाउने क्यामेरा खोजेको नपाउँदो।
आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिनुपर्छ भन्ने हो होइन। त्यसमा अब डिटेलिङ
डन्डीफोर फाल्दा पनि छ है।
ढुङ्गा चाहिँ सेम रहेछ।
नयाँ कोटमा
यो फेसिन होलको चाहिँ स्पोन्सर गर्नुहुने चाहिँ हाम्रो
कतिजना हुनुहुन्छ?
कर्म आर्टिस्ट चाहिँ म एक्लै हो, मसँग भाइहरू छ काम गर्ने।
एक्लै हो कि क्या हो? ए यो फाइबर भन्छ होइन त?
हजुर सर,
के फाइबर भन्छ यसलाई?
यसलाई यो ISO RL 100 त्यस्तै हुन्छ रेजिनको नाम।
फाइबर नै हुन्छ। राम्रो बनाउनु हुँदो रहेछ हौ तपाईँ। ल त्यहाँ के को लागि तपाईँले मलाई बोलाउनु भयो?
सर नजिक हजुर आउनुभएछ अलिक नजिकबाटै अलिक
मिलाउनु पर्छ कि अनि रियल फेस हेर्दै, अब यो त फोटो हेर्दै गरेको हो नि त।
फोटो हेर्दै गरेको थिएँ।
ए यो बनिसकेको छैन?
अनुहारमा अलिक डिटेलिङ गर्नु पाए चाहिँ सरलाई भनेर
ल के गर्ने त खोइ?
अलिक नाक कहाँ मिल्दैन
अलिक उभिएर यसो यही साइडमा उभिदिनुहोस् न।
कहाँ?
हो
यहाँ?
हुन्छ सर,
हो
ल ए त्यो हेर्दा हेर्दै बनाउने?
थोरै मात्रै
आमा हो र,
मिलाउनु, एनाटोमी मिलाउनुलाई
अचम्म रहेछ त हौ,
त्यति छिटो हुन्छ र?
मात्रै
अचम्म रहेछ। ल खतरा रहेछ, मभन्दा अल्गो रहेछ।
होइन,
होइन तपाईँको
ए हो र,
हाइटमा छ नि त, एकदम सेम हाइट हो, सबै मिलाएको छ।
ल ठिक छ।
यो चाहिँ यो
ए नाकहरू, ए त्यो के ऊ आलो छ कि के हो यो?
उहाँको
हजुर, यो चाहिँ अहिले त्यही त यो प्रोसेसमै छ, अनि त्यो भएकोले गर्दा पनि अलिक सजिलो हुने
ल लाइट ठिक ठिक ठिक
हल्का हल्का चोटहरू पनि
अहिले डन्डीफोर खाल्डाहरू पनि छ त।
त्यो कोठी पनि देखिरहेको छ, त्यो कोठी पनि बनाएको छ एउटा।
कोठी त छ त्यहाँ।
कोठी पनि छ त्यहाँ छ।
कोठी त
त्यति ठुलो त
डिटेलिङ
डन्डीफोर खाल्डा पनि छ है।
ढुङ्गा चाहिँ सेम रहेछ, यही प्र्याक्टिस गर्नु
ढुङ्गा पनि फाइबरकै हो,
ढुङ्गा त सेम होइन, ढुङ्गा अर्कै छ।
ढुङ्गा त मिल्छ नि।
फाइबरकै।
यो चाहिँ कहाँ राख्ने कन्सेप्ट हो?
कहाँ त्यहाँ छोडिदिनु न।
नमस्ते।
अलिक
अलि ओठ फुल्लिएको छ है।
यताको हजुर
तपाईँ साह्रै ट्यालेन्टेड मान्छे रहेछ हौ।
अलि तल पढ्दै पनि छ।
ए यो त फेरि के अरे ऊ पनि सँग सम्बन्धित कुरा भयो होइन?
हजुर
यो हाम्रो टी सर्ट चाहिँ श्रमदानकै बनाउनु पर्छ है,
हुन्छ
लोगै हुन्छ त्यहाँ,
सेतो सेतो।
ठिक्कै लोगो ठिक्कै लोगो हुन्छ।
लोगो ल्याइदिन्छु म, त्यहाँ ठाउँ राखेको छ।
अनि यो सुरुवाल पनि के अरे नधोएको, अस्ति नधोएको सुरुवाल।
त्यो टाउ जस्तो नि कालो कालो हो, त्यसकै बनाएको छ। अनि यहाँनिर चाहिँ डेट हुन्छ, अनि तपाईँको
अच्छा।
म भनिदिन्छु
21,519 हुन्छ यहाँ।
खुकुरी अलिक ठुलो भयो,
21,519 होइन त,
अब त्यो त
खुकुरी ठुलो भयो,
यो कति पो हो?
खुकुरी
त्यस्तै
वाट्सएप गर्दैछु तपाईँलाई, वाट्सएप गर्दैछु कि हेर्नु नि वाट्सएपमा।
कहिलेकाहीँ त ठुलै हुन्छ।
मत प्राप्त मत
हजुर, स्कुल चेन्ज गर्दै नै बोक्नु हुँदो रहेछ होइन, कहिले
खुकुरी ठुलो भयो।
होइन त्यो त ठिकै छ,
रातो हुन्छ कहिले उयो बोक्नुहुन्छ नि त।
त्यो ढुङ्गाको माथिल्लोपट्टि एउटा पिलर छ, त्यहाँदेखि
होइन ठिक छ, त्यो त उसको हो, रातो भन्नाले लाइक उसको त्यहाँ सबै कुरा मिल्नुपर्छ भन्ने छैन नि।
होइन, डिटेलमा भयो भने राम्रो।
थोरै हाँस्नु
यो प्रोजेक्ट चाहिँ फेरि यस्तो हो नि त,
नहाँसौँ होला।
यो प्रोजेक्ट चाहिँ every one is Harka Sampang face in hole हो क्या खास यो। अनि दुईवटा बनाउनु आँटेको यो चाहिँ अब
एउटा चाहिँ यहाँ हामी उभिएर खिच्ने एउटा।
स्पेसल दादाहरू आउनुभयो भने होइन, त्यही भएर एभ्री वान is Harka Sampang भने चाहिँ फेस इन होल हुन्छ, सबै त्यहाँ चाहिँ अनि निकाल्ने।
मेरो साथमा हुँदाखेरि पनि उहाँसँग फोटो खिच्ने अधिकार यो फोटोमा
के ए
तपाईँको यो पुरै
खिच्नु।
अनि एउटा चाहिँ फुल साइजकै हुन्छ, यही नै हुन्छ,
चाहिँ डाउन रहेछ कि म थाहा भएन,
हजुर
एउटा चाहिँ फेस इन होल।
परेलाको यो चाहिँ पुरै डाउनै रहेछ अलिकति।
मेरो
यो मैले अलिक उठाइरहेको छु
ए
यसो फेरि त्यसले गर्दा
शैलेश अधिकारी टोरन्टो, हाल टोरन्टो हुन्छ,
ए क्यानाडा।
कहाँको अरे?
क्यानाडा बस्नुहुन्छ उहाँ।
ए
झाँक्रीको मूर्ति पनि उहाँलाई पनि बनाइदिनु भएको।
अहिले चाहिँ छिटो करेक्सन गर्छु सर म, पछि फेरि अब थोरै देखिहाल्यो हजुरलाई।
ए
यहाँ अलिक नमिलेको कारण चाहिँ यस्तो रहेछ भन्ने थाहा भयो।
अनि त्यसको नि कस्ट त हाई हो, तर उहाँ धीरज भाइले मेरो पनि एउटा कन्ट्रिब्युसन होस् भनेर एकदम मटेरियलको मात्रै पैसा लिएर बनाइदिनु हुँदैछ त्यो फेसिन होल चाहिँ।
यो त ठुलो काम हुन्छ नि यो त। उहाँले देखेको थिएन भने, देखेको छैन त आज देखियो।
उहाँलाई
2 वर्ष
यो काम।
ए
2 वर्ष चाहिँ मेरो हाम्रो बन्दै थियो। हामी त्यो उता बुइपाको प्रोजेक्टमा गएको थियो, त्यो यलम्बर,
दुईटाको के पो यलम्बरको।
यलम्बर।
त्यो 100 फिट यलम्बर बनाउने उता गएको थियो। अनि काठमाडौँतिरै बनाएको थियो। अनि काठमाडौँबाटै अनि नजिकबाट त धेरै देखिन्छ नि त तपाईँको, कहाँ सानो सानो कुराले नआइरहेको छ कि क्यारेक्टर। अनि
ए ल
मलाई एकदम खुसी लाग्यो।
थाक्ने रहेछ नि त।
त्यो भिडियोमा हेर्दा, उयो फोटोमा हेर्दा चाहिँ फाल्टै फाल्टै अलिअलि थोर थोरै थोर थोरै क्यारेक्टर फरक देखिँदो रहेछ क्या।
त्यहाँ ऊ हुन्छ नि त, धेरै धेरै राम्रो फिल्टर हुन्छ क्यामेरामा होइन।
घरि चाहिँ नाक सानो देखिने, घरि नाक सानो देखिने, अनि घरि चाहिँ ठुलो लाग्ने। अनि
ट्यारेनहरू देखिँदैन, प्लेन देखिन्छ।
नराम्रो मान्छे पनि राम्रो देखिन्छ होइन।
ऊ त उयसमा त त्यस्तै हो फोटोमा त। अझै झन् टिकटकले त होइन कस्तो राम्रो देखाउँदो रहेछ, भेट्ने बेला चाहिँ बिच्किन्छ अरे भन्दै केटाकेटीको लभ पर्छ अरे होइन टिकटकमा चाहिँ, अनि भरे भेट्ने बेला चाहिँ बिच्किन्छ अरे कि भेटेपछि।
सिधो भयो।
क्यामेरा त्यस्तो छ हिसाब, राम्रो नराम्रो देखाउँछ। अनि म चाहिँ जस्तो छ त्यस्तै देखाउने क्यामेरा खोजेको नपाउँदो।
अरू क्यामेरा
देखाउनु त खोज्छ तर त्यो त्यति चाहिँ नहुँदो रहेछ, त्यसमा अलिअलि केही फिल्टर चाहिँ आउँदैन रहेछ।
तल थोरै करेक्सन गर्नु पाएपछि त अलिक पर्छ होला।
मेरो साहब कस्तो लागिरहेछ आफैलाई हेर्दा देख्दा?
ठिक छ, राम्रो छ, बनाउँदै हुँदैछ।
हामीलाई
पर ऊ ढुङ्गामा पनि बनायो अरे भन्ने सुन्छु, कता हो?
अँ,
त्यहाँ त माइक पनि छ फेरि।
उम्,
यो त ओरिजिनल माइक राखिदिँदा नि हुन्छ
कोका ए
यहाँ त ओरिजिनल राख्नु।
हो,
ओरिजिनल राख्दा भयो, खुकुरी त भइहाल्छ।
कोका 1 2 को पाइप झरे, पानी झरेको पनि बनाइदिएछ।
अनि हाम्रो राम सरको यो चाहिँ कन्सेप्ट चाहिँ अब हजुरहरूलाई अब त्यहाँ श्रमदानमा घुम्नु जाँदाखेरि श्रम पार्कमा भेटिँदैन, अनि त्यो सँगसँगै तपाईँलाई फोटो खिचेर जानुको लागि भन्नुभएको थियो।
ए त्यहाँ गएर भेट्ने राख्ने।
बाँकी अलिक फोटो खिचाउने टाइपको पनि।
नाक ठुलो भयो, नाक पनि सानो भयो।
नभेट्दा हकार्नु मन लाग्दा हकार्ने पनि होइन, के अब गर्नु,
प्यार भएको चित्त बुझाउनुलाई
खाली गर्नु परेन सधैँभरि सबै होइन नि।
त दुईवटा बनाउने भन्दै हुन्छ त, एउटा चाहिँ फोटो खिच्ने, एउटा
ल
ल, अहिले चाहिँ सेम देख्यो,
अहिले सेम देख्यो।
सेम देख्यो।
अब अहिले आयो।
अब मुख
ए
अहिले चाहिँ
लिप्समा अलिअलि लिपमा तल आएपछि त ठ्याक्कै देख्छ, माथिबाट आइसक्यो,
उम्।
ए यो के अहिले ऊ नै छ कि के हो यो, लाइक सोलिड
यो चाहिँ क्ले,
प्लेन भइसक्यो,
भइसकेको छैन?
यो चाहिँ मोडलिङ हो अनि अब यसलाई पछि डाई लगाउँछौँ फरमा, अनि त्यसबाट यसबाट तपाईँको दुई तिनवटैसम्म निस्किन्छ एउटै डाईबाट।
ए ए ए यसमा अब के अरे फर्मा बनाइन्छ,
अनि त्यसपछि हजुर
चाबी राख्छ नि
फर्मा बनाएपछि चाहिँ यो गरिराख्नु परेन होइन?
एकचोटि चाहिँ अनि अर्को
अच्छा अच्छा अच्छा।
त। मोल्डिङ मात्रै म पनि भर्खरै थाहा पाउँदैछु कस्तो काम भयो।
निस्किन्छ।
त्यसको यस्तो चाबी बन्दो रहेछ, परको चाबी
धेरै मेहनत छ नि, धेरै मेहनत गर्नुपर्छ।
अनि मखै
ट्याक्कै मान्छे बनाउनु त गाह्रो हुन्छ।
यो भाइले फेरि डिटेलमै काम गर्छ कि, त्यो भएर डिटेल।
अनि पुरानो आर्टिस्टमा पर्छ क्या उहाँको नि, हाम्रो जीवन कार्कीको पौडेल भाइको चाहिँ चेला चर्चित, तर जीवन पौडेललाई त्यति चिन्दैनन्।
एकदमै। जीवन पौडेल। उम्, त्यो उम्, अँ,
जापानमा अहिले ठुलो विशाल पहरामा मूर्ति बनाउँदैछन् ढुङ्गामा,
बुद्धको त्यो त सक्यो होला प्रोजेक्ट।
उहाँकै चेलाहरू भएको कारणले गर्दाखेरि
यो माथि त्यो सर्पहरू खोप्नेहरू भाइहरू नै हो नि सर?
त्यो माथि
ए त्यहाँ माथिको ए एनाकोन्डाहरू।
अँ, उहाँहरू नै हो सबै।
अच्छा अच्छा, एनाकोन्डा चितुवा बनाएको छ।
त्यो हाँस पनि थियो तल।
हाँस बगाएर तल लग्यो।
हजुर, त्यो मैले नै हजुर थोपेको
खोपिराखेर गयो, खायो भने
तपाईँको घर चाहिँ कता, यहीँ?
होइन सर, मेरो चाहिँ उदयपुर बसा हो। म चाहिँ 9-10 वर्षदेखि यहीँ काम
कहाँ खिचेको, कता खिचेको? अहिले भयो त।
कता कहिले काठमाडौँतिर हुन्छ, कहिले झापातिर,
अब भयो त, अघि त कता खिचेको? यहाँ भनेको तिमीलाई होइन।
यो यहाँको त्यो ढाकर बोकेको के के छ नि यहाँ, त्यो पनि तपाईँले बनाएको होला?
अँ, ऊ भाइले नै बनाएको थियो पनि।
हजुर
फेरि किन छोपेको छोपेको राखेको?
तर त्यो चाहिँ कस्तो ऊ भएन है त्यहाँ, के अरे बाइपास भइदियो क्या त्यो, त्यसलाई लगेर माथि पर राख्नु पर्यो।
हजुर, त्यो भित्र टेपुहरूले
माथि हामीले उसमा सुरुमा कुरो गरेको नि त वडा अध्यक्षसँग,
त्यो त यता छ, कसैले नोटिसै नगर्ने कि।
के अरे हाम्रो रोज गार्डनमा राख्ने भनेको फेरि बजेटबाट बनाएर छ, त्यो अलिक नमिल्ने भयो सिफ्ट गर्न, त्यो भएर।
ए पारी लान कि त यता तेह्रैमा राख्नु पर्थ्यो।
ऊ यहाँ माथि छ नि, यहाँनिर
त्यही त, त्यसलाई कि
त्यही त त्यहाँ सिफ्ट
दुई घरमा
त तेह्रैमा राख्नु पऱ्यो भन्ने कुरो भयो होला त्यो।
गरौँ भनेको थियो, चौतारामा लगेर राख्ने भनेको थियो,
फेरि त्यहाँ अघि पनि हामी भाइसँग जान खोजेको, त्यो सधैँ चाबी लाग्छ क्या, त्यो चाहिँ खुल्ला गर्नु पऱ्यो त्यहाँ।
चाबी लागेको
जस्तो हिजो भिड हुँदाखेरि मान्छेहरू त्यहाँ पस्न पाएको भए,
चाबी लाग्दा त चाबी लागेपछि
अघि स्थानीयले पनि भन्दै थियो कि एकजनाले यो भएन, यो सधैँ चाबी लाउँछ के भनेर भाइ हामीलाई नै।
त्यहाँ त सधैँ चाबी लगाइदिन्छ नि। एउटा यहाँनिर चाहिँ सार्वजनिक टोइलेट भए अति राम्रो हुन्छ भन्ने कुरो। हिजो कतिजना मान्छेहरू फर्के, सार्वजनिक टोइलेट थिएन।
टोइलेट त एउटा भइदिए है। टोइलेट पनि अब यो बनाउने भन्दा पनि ट्रकमा बनाउनु पर्छ होला हौ। म के अरे पोर्टेबल टोइलेट क्या, ट्र्याक्टरको पछाडि अथवा एउटा उसको पछाडि गऱ्यो त्यहाँ होइन, जतै पनि लग्यो, भिडभाड भएकोमा
हुन्छ त, राम्रो हुन्छ।
छ, इभेन्ट हुँदाखेरि लामो सकिन्छ।
राखिदियो, अनि त्यहाँ बसेर मान्छेले के अरे टोइलेट गर्छ, अनि लगेर पर डम्प गर्नु पनि सजिलो। त्यो पो म त राम्रो जस्तो लाग्दैछ।
हो, घुम्ती शौचालय राम्रो हुन्छ।
कन्सर्ट मेला पनि के गर्न सकिन्छ क्या।
गाला पनि अलिक फुल्लिएको रहेछ, मैले चाहिँ कम गरिरहेको छु।
ए गाला यो ए
यहाँ पनि फुल्लिएको रहेछ।
त्यो फोटोमा फेरि
हँसाउनु भयो, गाला पनि फुल्लेको रहेछ अलिक।
यहाँ हल्का छ नि,
ए
हुन्छ, म यो डिटेलमा त बनाउँछु, हजुरलाई अलिकति देखाइदिनु।
कसको फोटोमा त फेरि
एक दुईवटा हजुरको म फोटो खिच्छु अनि त्यसो गर्नु,
ल ठिक छ,
हो
त्यसो गर्दा ठिक हुन्छ होला नि।
ठिक छ,
उभिराख्नुभन्दा
हो त्यही त्यसो गरौँ होला। अनि त्यसो भोलिसम्म त रेडी भइहाल्छ।
ठिकै छ। यो अलिकति अनुहार चाहिँ ऊ भयो जस्तो लाग्यो नि, के अरे लाइक, तर ठिकै
निकै नै रहेछ।
चेप्टो चेप्टो
होला, चेप्टो भयो। मेरो गाला त्यस्तो छ।
अलिक यहाँ फुल्लिएको रहेछ हजुरको।
अलिकति
हो, तपाईँले बुझिहाल्नु भयो।
यहाँ तल अलिक
धेरैचोटि घटाइ बढाइ धेरैचोटि गरेँ क्यारेक्टरको लागि, कोसिस त गरिरहेको
भाइले फेरि फोटो यति हेरेछ कि त्यो अब कुनै बेला मोटाएको हुनसक्छ मान्छे होइन, कुनै बेला अलिक घटेको
हजुर। म
ए
हुनसक्छ। मोबाइलभरि मेयर साहबको फोटै फोटो छ।
ए
फेरि धेरैलाई थाहा छैन होला, यो जुन यो पोजिसन छ नि, यो पोजिसन खिच्ने चाहिँ राजेश शाक्य, राजेश भ्लग हो।
राजेश
सबैभन्दा पहिला यो पोजिसनमा DSLR क्यामेराबाट निकै मेहनत गरेर खिचेको यो पोजिसन हो क्या यो फेरि।
हो।
थोरै हाँसिदिनु, हल्का
हाँस्दै बोक्नु र
थोरै हाँसिदिनु, थोरै
कुनै गर्नु
हाँस्दै बोक्नु।
थोरै मात्रै, धेरै त
ल
यो चाहिँ ठ्याक्कै पोजिसन
ल हाँस्दै ढुङ्गा बोकेको आयो भने त फेरि जोक गरेको भन्छ होला है। हेर स्टन्ट गऱ्यो,
तपाईँ सधैँ
त्यतिखेर
होइन अब
हाँसिराख्नुहुन्छ,
कहाँ स्टन्ट।
हाँस्दै गाउँदै त्यतिखेर बोकेको बेलाको हो क्या यो, पक्कै
हाँसिराख्नुहुन्छ नि त।
त्यो हो,
होइन, हल्का यस्तो मतलब
सर्दुको हो।
होइन मोहन ट्याङ्की बनाउँदाखेरिको हो यो।
हुन्छ
ल ल लु त है, अहिले लागेँ म।
हजुर।
ल तपाईँले यसो मेहनत गर्दै हुनुहुन्छ, राम्रो गर्नु ल है त। Thank you, thank you. आगामी दिनमा थुप्रो गर्नुपर्छ काम अनि है।
हस्,
लागेँ अहिले म, ल है त।
राम दाइ, अब तपाईँको थ्रुबाटै आएको यो होइन, हाम्रो शैलेश सरबाट।
ल जाउँ होला, ल है
यो यसलाई कहाँ राख्ने योजना हो तपाईँको?
ल।
यो चाहिँ खासमा भने त every one is Harka Sampang face in hole project हो क्या खास यो।
हिजो अस्ति भर्खर नै।
ए
अनि यो चाहिँ सुरुमा शैली सरले पनि हाम्रो रोजनजीलाई नै भनेको, तर मैले भन्दाखेरि सकिँदैन भन्नुभयो उहाँले अलिक होइन त्यो बजेटमा चाहिँ।
हजुर,
अनि भनिसकेपछि अनि के गर्ने त भनेर भन्दाखेरि शैलेन्द्र सरले पनि फोन गर्नुभएको छ, उठे नै कसो भन्नुहुँदै थियो होइन, उठाउनु भएन भने अनि के गर्ने भन्दाखेरि त यहाँ नि धिराज भाइलाई भेटेँ होइन। म त मतलब अब सबैलाई एउटा केही अब सबैको त्यहाँ पार्टिसिपेन्ट पनि होस् होइन भन्ने हिसाबले अनि यहाँ आएर गर्दाखेरि यो हुन्छ, म हाम्रो मेरो पनि एउटा श्रमदान अहिलेसम्म खासै छैन,
त्यो जोडेको छैन। हजुर।
जोडिएको छैन, श्रमदान मेरो पनि होस्, मटेरियलको मात्रै भयो भने पनि हुन्छ भनिसके पछाडि अब फेसिन होल त निकालियो। अब त्यो सबै चिज मिलाउनलाई होइन, एनाटोमी मिलाउन त फेस पनि चाहियो, त्यो मात्रै बनाएर त हुँदैन। अनि त्यत्रो मेहनत गरिसके पछाडि अब एउटा डाई उनै हुन्छ। अब अनि त्यसो भने सबै निकालौँ, अनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ नि दाताहरू, त्यस्तो भयो भने अनि अब त्यो पुरै पनि निकालेर हामी कहीँ राख्न सक्छौँ भन्ने कन्सेप्टबाट यो अहिले तयार भइरहेछ।
ए
त्यो पुरैको चाहिँ अहिलेसम्म कन्फर्म भइसकेको छैन। यदि कोही डोनर्सहरू होइन इच्छुक हुनुहुन्छ भने, तर राख्दा चाहिँ अघि नै भन्नुभयो त्यो फोटो राखेको ठाउँमै त्यहीँ राख्नुपर्छ, राख्ने हो भने भनेर मेयरले भन्नुहुँदै थियो। त्यहीँ राखौँला होइन, किनकि त्यो एकदम राइट ठाउँमा नि छ।
भनेको त्यो श्रमदान
फोटो
गोर्खा चौतारादेखि तलतिर समदादेखि बिचमा त्यहाँ मौनता जाने त्यो अहिले जुन फोटो राखिएको छ नि त्यहीँनिर भन्ने छ।
चौतारा तलतिर, श्रमदान चौतारा र गोर्खाको बिचमा। ए उकालो हो हो। ए
यसको लागि चाहिँ अनि फेसिनहरूको लागि चाहिँ अब व्यवस्थापन भइसकेको छ होइन। शैलेश अधिकारी हाल टोरन्टोमा हुनुहुन्छ।
ए यो पूर्ण कदको यो प्रतिमाको लागि चाहिँ छैन स्पोन्सर, स्पोन्सर छैन भेटेको।
होइन होइन होइन, स्पोन्सर छैन।
ए
अनि त्यसो भएको हुनाले यदि कोही डोनर्सहरू हुनुहुन्छ भने ल यहाँ छ मौका छ होइन, सिङ्गल डोनर्स भए अझ बेटर, किनकि उहाँको त्यहाँ गर्नलाई। अब त्यसको लागि चाहिँ अब फुलको लागि एकदम हेभी चाहियो होइन, कति जतिमा गर्न सकिन्छ होला हाम्रो यहाँबाटै आयो भने चाहिँ झन् राम्रो।
यसलाई कति अब
यो चाहिँ हामीले प्रायः एउटा फुल शालिग चाहिँ 2 सम्म बनाइराखेको। अब यसमा अब केही हजुर हो हजुर त्यतिमा।
दुई भनेको 2 लाख।
अब त्यसपछि आफ्नो पनि श्रमदान केही हुन्छ भने थोरै अलिकति केही घटेर मागघटेर गरेर त्यो दिन सकिन्छ सर।
ओहो
अगाडिको त अब आइसकिसकेको छ, त्यो गर्न सकिन्छ।
ल अहिले सोच्दाखेरि 2 लाख भनौँ न होइन, 2 लाखसम्ममा हो।
मुनिको अब त्यो बेसहरू पनि के के बनाउनु पर्ने हुन्छ होइन, अब त्यो भित्रमा होइन
ए हो हो त।
हजुर
नै हुनसक्छ, किनभने त्यहाँ शिलालेख चाहियो होइन, उहाँको डोनर्सहरूको स्ट्यान्डहरू बनाउनु पर्यो।
ए स्ट्यान्ड के पर्यो?
त्यसो गर्दाखेरि ओभरअल 2 लाखको प्रोजेक्ट भनौँ न होइन, त्यो भित्र बनिन्छ।
हजुर
त्यसो हुनाले कोही इच्छुक डोनर्सहरू, फेरि यो चाहिँ स्पेसल किन हुँदैछ भने अघि मैले भने जुन उहाँको निर्वाचित भएको डेट पनि यहाँनिर कार्भिङ गरिन्छ होइन, अनि उहाँले पाएको मत होइन 21,000 होइन कति भयो 21,519
त्यस्तै कति हो दाइ? ए
700 होला।
700 कि
त्यो पनि लेखिन्छ।
त्यो पनि ठ्याक्क यहाँनिर हुन्छ होइन।
ओहो
अनि दाताको सबै शिलालेखहरू हुन्छ। त्यसो गरेर चाहिँ यो चाहिँ किन गर्यो भने अब त्यहाँ सबै ठाउँमा हर्का साम्पाङ त यो पोसिबलै छैन होइन।
अँ अँ
अनि किनभने अब कोही दिउँसो आउँछ, कोही बेलुका आउँछ, त्यो लक्कीली कसैले भेट हुने मात्रै हो। अनि त्यो भएको हुनाले आएर टक्क फोटो खिच्न पनि सक्ने भएको हुनाले यो प्रोजेक्ट एकदम राम्रो प्रोजेक्ट हो। यो अहिलेसम्म यो गरिएको छैन, त्यो अब सोच त बनाएको होला र पनि होइन त्यो आएको थिएन। अनि अब मैले चाहिँ यसो सोचेँ फेसिन होल अब यही पोस्चर भएपछि त होइन अब त्यो सबै त्यो डिटेलमा हुन्छ। अनि त्यहाँ चाहिँ पछाडिबाट जाने, टाउको टक्क राख्ने, अनि फोटो खिच्ने ढुङ्गा भयो, सब एभ्रिथिङ छ।
फोटो खिच्ने
त त्यो संस्कृतिको सुरु भएको एउटा ठाउँ पनि भएको कारणले गर्दाखेरि होइन त्यहाँनिर ढुङ्गा बोक्नु नपाए पनि फोटोमा होइन हुन्छ। त्यो र त्यो खास अघि नै मैले भनिहालेँ, every one is Harka Sampang face in whole project हो खासमा। अनि अब यो फुल साइजको पनि हामीले त्यही उसमा होइन कोही इच्छुक डोनर्सहरू हुनु भने माथि राखिदिने भन्ने हो। यसै कोही हुनुहुन्छ भने सम्पर्क गरिदिनु हुन अनुरोध छ।
सम्पर्क गर्नु पऱ्यो पक्कै पनि।
अनि हाम्रो कलाकार धीराज भाइ, अब धेरैले भन्छन् कि यो अहिले जुन अस्ति टिकटकमा हालेर छ भाइले, म चाहिँ एक दुई दिन नहालौँ कि अलिक सस्पेन्समा राखेर मैले रोहित भाइलाई नि भनेको थिइनँ क्या, मैले कसैलाई नि मैले खास भनेको थिइनँ।
हजुर
अनि भनेको त्यहाँ हालेछ ठिक छ, जे भयो राम्रै भयो, अब निकै छ अहिले। अनि यस्तो राम्रो कलाकार किन ओझेलमा भनेको कि कतिपय कुरोहरू एउटा
हो हामी पनि व्यस्त भएर हो, भाइ पनि व्यस्त। अस्ति भाइ उता लुम्बिनी जानुभन्दा अगाडि भेट भएको, अनि भाइले पनि भनेको थिएन यस्तो काम, दाइ म फेरि उता लुम्बिनी जाँदैछु, उता बुद्धको बन्दै रहेछ नि त होइन।
हजुर हजुर
तर
अनि फेरि भेट भएपछि यता बुइपाई कता जाने भन्दै थियो भाइले।
अस्ति 4-5 महिना तपाईँको बाहिर मूर्ति राखेको थियो, मेयर साहबले तपाईँको नम्बर म लिन आएको थिएँ नि। मेयर साहबले यो मूर्ति को बनाउने हो, उहाँको नम्बर लिएर आउनु प्रसादजी भनेर म आएर लिन आएको थिएँ नि यहाँ।
त्यतिखेर हजुर
तपाईँलाई 5-6 महिना 6 महिनादेखि मेयर साहबले तपाईँलाई हेरिराख्नु भएको थियो कि बाहिर राखेकोहरू पहिला नि उ गरिराख्यो, तपाईँले फलो त गर्नुभएको थियो मेयर साहबले।
हजुर मैले कन्ट्याक्ट चाहिँ गरेको थिएँ अनि त्यतिखेर फोन चाहिँ
हो, नम्बरै लिनु पठाएको थियो कि मलाई मेयर साहबले तपाईँको।
अनि
अनि अहिले होइन यस्तो हुन्छ क्या, त्यो टाइमिङ हो क्या खासमा चाहिँ।
अँ
अब कतिपय अवस्थामा जस्तो अब हामी पनि त सम्पर्क गर्दा कहिले कुनै के हुने होइन, कहिले मोबाइल स्विच अफ गर्दा गर्दै मोबाइल स्विच अफ भइदिन्छ, अनि कन्ट्याक्ट हुन सक्दैन, नेटवर्क कभरेज हुन्छ। त्यस्तै अब हाम्रो पनि पुरानो कलाकार हो भने हामीलाई थाहा छ होइन, तर अब हामीसँग जो आउनुभयो उहाँसँग मात्रै हाम्रो भयो नि त।
अँ
अब फेरि हाम्रो भाइ चाहिँ एकदम अलिकति लजालु टाइपको, अलिकति एक्सपोजर नचाहिने, आफ्नै काम मात्रै भएर पनि सबैले थाहा नपाउनु सकेको।
लजालु। नचाहिने। हजुर।
अब हाम्रो रोजनजीको पनि त्यही हो खासमा, उहाँसँग पनि त्यस्तो त होइन। अब चिनजान त धेरै पुरानो हाम्रो रोजनजीसँग होइन, उहाँको बाँसको हुँदादेखि नै हाम्रो चिनजान हो, मन्सानदेखि नै चिनजानको।
इटरी हुँदादेखिकै।
अनि र पनि यो प्रोजेक्टमा उहाँ चाहिँ कसरी आउनुभयो भने धेरैजनाले भन्नुहुन्छ नि, अरू थुप्रो पहिलादेखि भनेको क्या, त्यहाँ हाम्रो धीरजजीहरू त्यहाँ नजिकै हुनुहुन्छ, उहाँलाई चाहिँ किन भन्ने हो कि अब। तर त्यो कस्तो भने सबैभन्दा पहिला चाहिँ के अरे तिर्खा धाउनुपर्छ कि के भन्ने छ नि,
खोला कि तिर्खा भन्ने।
भन्ने हो।
खोला धाउँछ कि तिर्खा?
तिर्खाले धाउँछ।
अनि अर्को कुरा त हामी सबै व्यस्त भयौँ, अनि उहाँसँग कन्ट्याक्ट भएपछि अब नजिक भयो, अनि त्यहीँ भएपछि के गरौँ कसो गरौँ भन्ने भइहाल्छ।
मार्केटिङले गर्छ।
अनि त्यहाँ नजिक भएपछि त उहाँ त्यस्तै त्यसो भएको हो होइन। हामीले त्यो अरूलाई चाहिँ स्पेसै नदिने भन्ने हाम्रो कुनै मनासाय चाहिँ होइन। तर त्यहाँ भएपछि त अब आएर यो नापिदिनुहोस् न भनेपछि नापेर नापजाप अनि क्यालकुलेसन गरिसके पछाडि प्रोजेक्ट अर्कोलाई दिने कुरो पनि भएन होइन, त्यो दिनु त्यस्तो गर्नु पनि हुन्न। अनि उहाँ एकदम व्यस्त पनि भएर होला पछिल्लो पटक चाहिँ अलिकति उहाँ चाहिँ ठ्याक्क अनि के गर्ने त अप्सनहरू हुन्छ नि त, गर्दा चाहिँ ठ्याक्क यहाँ आएको फेरि प्रायः बन्दै हुन्थ्यो।
हजुर।
अघि भने 2 वर्षसम्म बन्द भएको कारणले गर्दा पनि हो क्या, म त आइरहेको थिएँ यहाँ।
हजुर, हामी व्यस्त थियौँ हजुर,
अनि ठ्याक्क आउँदाखेरि भेट भयो क्या, अनि भेट भएपछि अनि
भर्खर 2-3 महिना मात्रै भएछ खोलेको।
त्यही त।
भेट हुने बित्तिकै यस्तो प्रस्ताव राख्नु बित्तिकै ल मेरो पनि श्रमदान होस् न त भन्ने आइसकेपछि अनि त्यस पछाडि डन भएको।
हजुर, हो नि।
फाइनल्ली यस्तो हुन्छ, अब आफ्नो आफ्नो एउटा कला हो होइन, अनि आफ्नो ठाउँमा धरानमा अब सबैको योगदान छ, अनि कलाकारिताको क्षेत्रबाट पनि योगदान होस् भन्ने हो होइन।
हजुर।
जस्तो अब कोका खानेपानीको लागि हामीले सङ्गीतको माध्यमबाट पनि होइन उठाइरहेको छौँ, अब शून्य पारङको लागि सङ्गीतको माध्यमबाट पनि आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिनुपर्छ भन्ने हो होइन। त्यसमा अब सबै नै जोडिनुपर्छ, धरानमा भएको सबै कलाकारहरू जोडिनुपर्छ। तर अर्को कुरो चाहिँ अलिकति आफैले पनि एप्रोचहरू बढायो भने चाहिँ अझ सहज हुन्छ होइन। कतिको अब जस्तो हर्क साम्पाङको सबैले त चिन्नुहुन्न नि त होइन, अनि त्यो पनि हो कि एउटा चाहिँ, नत्र भने उहाँले पनि एउटालाई मात्रै होइन भन्ने नै होइन, सबैको एउटा जाँदाखेरि चाहिँ त्यहाँ अलिकति फरक किसिमको होइन आउँछ होइन भन्ने हो।
हजुर, हामी पनि व्यस्तै भएर हो। मैले पनि पहिलेदेखि नै सोचेको एउटा हर्क साम्पाङको उहाँ साहबको चाहिँ त्यो मेयर साहबको चाहिँ कुनै एउटा सानो चिजै बनाएर, सानै मिनिचरै बनाएर होइन उहाँलाई गिफ्ट गर्ने चाहिँ मन थियो।
ढुङ्गाकै भन्ने पनि थियो।
ए अँ।
त्यो उहाँकै फेस भएको त्यो गर्ने मलाई पनि त्यो मन थियो, जुन उहाँले राम्रो काम गरिरहनु छ नि। र ठ्याक्कै अहिले अवसर पनि दियो अनि तपाईँसँग भेट भएपछि त्यसै अनि यही गरौँ न त भनेर भएको थियो कुरा चाहिँ
कस्तो लाग्यो आज मेयर साहब आउनुभयो?
एकदम खुसी लाग्यो होइन प्रत्यक्ष।
तपाईँले बोलाउनु भएको थियो कि अथवा के तपाईँले नै मेयर साहब आइदिनुहोस् भन्नुभएको थियो कि?
हजुर। मैले के भने उहाँले कल गर्नुभयो, तपाईँको कहाँ छ भन्नुभएको थियो।
हजुर।
अनि मैले माथि नै खुसी तेह्रमा छ भन्नुभयो। अनि उहाँलाई चाहिँ अब यो थाहा थिएन होइन, अनि त्यो भएकोले गर्दाखेरि यो चाहिँ माथि सम संस्कृति पार्कमा राख्नुपर्छ, त्यहाँ के अरे स्टुडियोमा राखेर हुँदैन भन्नुभयो।
अँ।
होइन, यो चाहिँ यस्तो मेयर साहब हजुरहरूकै अब श्रमबाट श्रमदाताले गर्नु लाउनु भएको छ, अनि त्यसपछि अझै मलाई राम्रो लाग्यो भन्नुभयो। अनि अझै नजिक आइदिनु भयो भने करेक्सन गर्नु मिल्थ्यो, एकचोटि आइदिन सक्नुहुन्छ भने मैले रिक्वेस्ट गरेँ।
ए।
एकदम म भोलि माथि नै प्रोग्राम छ, म आउँदा पस्छु नि त भनिदिनु भयो।
अँ।
त्यही भएर एकदम खुसी लाग्यो।
ए ओके।
मैले पनि भनेको थिइनँ कि फेरि के छ भने उहाँको फेरि प्रायः छ ए के पर्दैन हो भन्नुहुन्छ नि त, अनि त्यसो भएपछि त फेरि हुन्छ, अनि बनाइसकेपछि त पर्दैन भने त बनि त हाल्यो होइन, राख्नु त सकिन्छ नि भन्ने हिसाबले मैले केही भनेको छुइनँ, त्यो यो प्रोजेक्टको बारेमा भनेको छुइनँ क्या।
अँ। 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 अँ।
अनि यिनीहरूले ए पर्दैन त्यसरी भन्नुहुन्छ नि त अलिक त्यो।
अँ।
तर अब मान्छे त हो होइन, अब त्यो हेर्नु बित्तिकै एउटा कसैले गरेको एउटा कलाको सम्मान पनि हो नि त, ओहो राम्रो बनाउँछ ल यतालाई राख्नुपर्छ त, त्यो त अभियसली भइ नै हाल्छ।
अँ। अँ। सम्मान पनि एकदमै। अँ। अँ।
तर यदि मैले भन्दा चाहिँ ए के राखिराख्नु जस्तो आउँछ नि त,
अँ। किन बनाउनु नबनाउनु भनिन्थ्यो होला, उहाँले अभियसली भन्नुहुन्थ्यो, तर बनि तपाईँले भनेपछि बनि नै सकेपछि अब।
अँ भन्नु त होला, त्यो बनिसकेपछि यो त फ्याक्ट रियल देखियो नि भने यो त कसैको मेहनत हो, कला हो नि त होइन, यो त्यत्तिकै बनेको छैन, त धेरै मेहनत छ।
अँ। हो नि, हो नि, एकदमै।
हामीले कति भयो झन्डै एक महिना
एक महिना
अन्त
भइसक्यो यो हामीले सुरु गरेको होइन। भनेपछि त यहाँ दिनै पछि होइन म प्रायः आउँदै होइन अलिकति यो मिलेन भनेर होइन त्यो फोटो हेर्दै बनाउँदा चाहिँ सुरुको चाहिँ फर्स्टमा बनाएको चाहिँ ठ्याक्क के अरे
हो।
उहाँको दाइ
आश्रा दाई कै फेस थियो क्या, यो त आश्रा दाईको जस्तो भनेर अनि फेरि मिलाएँ।
हो, किनभने त्यो दाइ त्यो फोटो पनि त निकै अगाडिको हो नि त, अहिले उहाँमा पनि धेरै चेन्जहरू आयो होइन?
उहाँ अहिले चाहिँ एकदम फिटनेस होइन
हो
पहिला अलिक
हुनुहुन्छ, पहिला मोटै देखिएको थियो बेला।
हो
हो त्यो भएर पनि हो क्या त, आश्रा दाई जस्तो देखियो भनेर अनि फेरि बनाएर कति पटक यसलाई त होइन निकाल्दै लाउँदै होइन गरेर यो आएको छ।
हो
अझै पनि यो यसमा अझै यो त के होइन, अब यसलाई निकालिसकेपछि जुन हामी उसमा फाइबरमा ढालिसकेपछि त्यसलाई घोटघाट कलर गरेर होइन त्यसमा आउने हो क्या खास
फिनिसिङ अझै हुन्छ।
हो, एकदम एकदम।
रियल चाहिँ। अहिले खास यसमा यो ब्ल्याक एन्ड व्हाइट हो क्या, मान्छेको नि ब्ल्याक एन्ड व्हाइट फोटोमा रियल एक्ज्याक्ट आउँदैन नि त, अनि सादामा अनि कलरमा हो नि त सबै डिटेल आउने।
हो हो,
अब यो कलर गरिसके पछाडि अनि यो जुन लुगाहरूमा पनि होइन, अनि यहाँनिर त्यो यहाँनिर छ त्यो
लोगो हजुर।
देश
हाम्रो धरती हाम्रो आकाश,
देश सोच्न
सोच्न सक्नु
ए देश सोच्न सक्नु देश बोल्न सक्नु भन्ने यहीँ आउँछ ठ्याक्कै त्यो
सक्नु, देश बोल्न सक्नु, देशकै कर्म गर्न सक्नु।
ठ्याक्कै
आउँछ होइन।
दिवालाई
अनि त्यो भएपछि चाहिँ अझ रियल आउँछ क्या यो चाहिँ।
पक्कै पनि।
अनि मानौ साँच्चै नै अब यसो हिँड्दै हिँड्दै गएर झलासै हेर्दा त साँच्चै यसो हेर्दा त अब मेरो त यही हुनुपर्छ भन्ने नै हुन्छ, त्यस्तै नै हुन्छ, हुनुसक्छ क्या त्यो मान्छेले हुन्छ नि एक धुनमा हिँडिरहेको छ।
नमस्कार मेयर साहब। नमस्कार।
होइन, त्यो माथिको ब्यानरलाई त कतिले आएर ढोक्छ होइन, झन् यो स्ट्याचु भयो भने त अब कति ढोगेरै जानुहुन्छ होला के कतिले।
अनि त्यो भएर नि अलिकति त्यसलाई अलिकति त्यो ठाउँलाई नै राम्रो बनाऊ भन्ने नै छ कि, किनकि त्यो तल्लोपट्टि श्रम चौतारी माथिल्लोपट्टि गोर्खा चौतारीको बिचमा होइन त्यो सेक्सनमा अन्त त्यो
त्यो चाहिँ त्रिवेणी सङ्गम मतलब जस्तो क्या त, किनभने माथिबाट फेरि
तल माथि मौनताबाट नि ठक्क
ममता क्षेत्र।
मौनताको पनि भयो, साह्रै राम्रो।
आउने होइन। अनि त्यो तल्लोपट्टि त्यो चौतारा बनाउनुको कारण पनि जस्तो आज पानी पऱ्यो नि, अब भागाभाग भयो, अब तलै आइपुग्नु पर्ने अथवा कि माथि पुग्नु पर्ने अवस्था हुन्छ भनेपछि त्यहाँ झर्दै गर्दाखेरि त्यहाँ ओत पनि लाग्छन्, त्यहाँ यसो बसेर होइन चौतारै बसेरै मजाले त्यहाँ हेर्ने होइन, त्यो छ योजना चाहिँ। तर त्यसको लागि चाहिँ अब अघि नै भन्यो होइन, कोही दाताहरू हुनुहुन्छ भने सम्पर्क गरिरहन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद दाजु।
धन्यवाद।
ल, thank you.